परिश्रमको फल दुःख गरेपछि फल अवश्य मिल्छ। यो नाङ्लाभरि देख्नुभएको यो सबै अर्गानिक हो, मैले बारीमा रोपेर फलाएको। यो हिउँदे सिमी छ, यसमा घिरौलो पनि छ। यो गट्टा सानै छ, ठुलो अलिकति हुने बित्तिकै कुहिहाल्ने भएको हुनाले मैले यसलाई सानैमा टिपेँ। हिउँदे सिमी घिरौला छ, मटर कोसा पनि छ अलिअलि। साथै यो तपाईँले देख्नुभएको छ यो नेपाली भिन्डी हो। नेपाली भिन्डी सुकेको, यसलाई बिउ राखेको यो निकै छ। यस्तो यो सुकेको यो सबै बिउ हुन्छ अर्को वर्षलाई। अर्को वर्षलाई बिउ किन्नु पर्दैन। यही सुकेकोबाट हामीले अर्को वर्षलाई अब यसको यो गेडाभित्र निकालेर, यो प्याकेटभित्र यहाँ गेडा हुन्छ, यहाँ तपाईँलाई त्यहाँ यो गेडा निकालेर चाहिँ घाममा सुकाएर हल्का रङ लगाएर राख्नुभयो भने अर्को वर्ष यही बिउले काम गर्छ। बजारमा अलिकति यस किन्नु पऱ्यो भने 20 रुपियाँको लगभग 20वटा दाना पनि बिउ हुँदैन। यो चाहिँ अब हामीलाई अर्को वर्ष सुरक्षित साथ बिउ हुन्छ। तपाईँ देख्न पनि सक्नुहुन्छ है, यो दाना छ, मजाले सुकेको छ दाना। यो चाहिँ बिउको रूपमा अर्को वर्ष प्रयोग गर्न सकिन्छ। ल, यति छ। एकजनालाई यति तरकारी हप्ता दिन मजाले पुग्छ। घिरौँलाई पनि मजाले छन्। दुःख गर्नुहोस्, परिश्रमको फल अवश्य मिल्नेछ।